अहिले श्री नीलबाराही क्षेत्र संरक्षण सरोकार समिति भनेर बनेको भनेर हामीले सामाजिक सञ्जालमा चाहिँ देखिरहेको छु। उहाँहरूले अहिलेसम्म नगरपालिकामा आएर कुनै पनि मलाई भेटघाटको लागि समय पनि लिएको छैन। हामी भेटघाट उहाँले गरेको पनि छैन। तर मैले वडाध्यक्षलाई पटक पटक भनेको छु, उहाँहरूको कुरा के हो एकचोटि छलफल गरौँ भनेर। तर विशेष गरेर अहिले जुन श्रमदान गरिरहेको छ यसमा हामीले सकारात्मक रूपमा लिएको छ। किन भन्दाखेरि कुनै पनि जनताले नागरिकले श्रमदान मार्फत पनि केही गर्न सक्छौँ भन्ने उदाहरण चाहिँ दिएको छ। नीलबाराही जोगिन्छ पनि, सबैले हामीले साथ सहयोगको पनि अपेक्षा गरेका छौँ। मध्यपुर थिमी नगरपालिका स्थित वडा नम्बर 9 नीलबाराही संरक्षणको लागि चाहिँ हिजोबाट चाहिँ केबिडिए र नगरपालिकाको तर्फबाट लगभग 9,42,39,965 रुपियाँको जुन सम्झौता भएको छ, यो वास्तवमा यो 2080 सालमा हामीले निर्वाचित भएर आएको पहिलो वर्ष नै नीलबाराहीलाई हामीले संरक्षण गर्नुपर्छ भनेर हामीले डिपिआर बनायौँ। डिपिआर बनाइसकेपछि हामीले 24 करोडको मन्दिर मात्र जोगाउनलाई 24 करोडको जुन चाहिँ लागत आइसकेपछि हामीले नगरपालिकाको बजेटबाट यो सम्भव नभएपछि हामीले यसलाई चाहिँ हामीले चाहिँ सहरी विकास मन्त्रालयमा माननीय मन्त्री सीता गुरुङलाई हामीले प्रस्ताव राख्यौँ र उहाँले तत्कालै नीलबारी क्षेत्रको भ्रमण गरेर केबिडिएलाई चाहिँ यो काम चाहिँ केबिडिए मार्फत गरोस् भनेर गर्नु भनेर उहाँले निर्णय गर्नुभयो। र हामीले दिएको डिपिआरमा अलिकति चाहिँ त्यो जङ्गल एरिया धार्मिक पर्यटक स्थल भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ अलिकति ग्रिनरी पनि हुनुपर्छ भनेर त्यो रिभाइज गर्नको लागि चाहिँ नगरपालिकाको र केबिडिएको चाहिँ विज्ञहरू बिच बसेर रिभाइज भइसकेपछि पहिलो चरणमा लगभग लगभग चाहिँ उहाँहरूको 9 करोड रुपियाँ बजेट लगानी गर्ने र नगरपालिकाले आफ्नो तहबाट सक्ने बजेट लगानी गर्ने भनेर जुन निर्णय भइसकेपछि ठेक्का प्रक्रिया अगाडि बढ्यो। तर पहिलो ठेक्कामा कुनै पनि ठेक्का परेन। नपर्दाखेरि दोस्रो पटकको ठेक्कामा चाहिँ 5वटा जुन कम्पनीले ठेक्का हालिसकेपछि अब चाहिँ जुन चाहिँ यो ठेक्का चाहिँ सम्झौता भएको छ। मलाई विश्वास छ नीलबाराही जस्तो जुन चाहिँ एउटा ऐतिहासिक ठाउँमा जुन विगत लामो समयदेखि नभएको काम चाहिँ अब चाहिँ शुभारम्भ हुनेछ र यो 3 वर्ष 2 वर्षभित्रमा चाहिँ नीलबाराही क्षेत्रलाई धेरै नै जोगाउने हिसाबमा काम हुने पनि मैले विश्वास लिएको छु। डिपिआर भनेको जनप्रतिनिधिले मात्रै बुझ्ने कुरा होइन। डिपिआर बनाउनको लागि चाहिँ एउटा राष्ट्रिय लेभलको एउटा विज्ञहरूले एउटा सल्लाह बमोजिम डिपिआर बनेको छ। जस्तै अहिले बिपी राजमार्ग धेरै ठाउँमा काम गरेका विज्ञहरूले यो डिजाइन गरेर जुन चाहिँ यो डिपिआर तयार गरेको छ, यसमा पनि अझ पनि हामी स्थानीय यहाँका राजनीति सबलाई हामी बोलाएर चाहिँ यो विषयमा छलफल गर्छौँ। र मलाई जहाँसम्म लाग्छ यो डिपिआरले अहिले सबभन्दा उत्कृष्ट डिपिआरको रूपमा रहेको भन्ने कुराहरू मैले जानकारी पाएको छु। यसमा चाहिँ नेलिङका कुराहरू छन्, एङ्करिङका कुराहरू छन् र पक्कै पनि यो कामबाट चाहिँ अहिले जुन बिपी राजमार्ग धेरै ठुल्ठुलो पहिरोलाई नियन्त्रण गरेको कारणले गर्दाखेरि नीलबारी त्यति ठुलो जुन चाहिँ पहाड नभएको कारणले गर्दाखेरि यसमा चाहिँ यसले चाहिँ राम्रो काम गर्नेछ। हाम्रो नीलबाराही जुन क्षेत्रलाई चाहिँ राम्रोसँग जगेर्ना गर्ने मैले विश्वास लिएको छु। अहिले श्री नीलबाराही क्षेत्र संरक्षण सरोकार समिति भनेर बनेको भनेर हामीले सामाजिक सञ्जालमा चाहिँ देखिरहेको छु। उहाँहरूले अहिलेसम्म नगरपालिकामा आएर कुनै पनि मलाई भेटघाटको लागि समय पनि लिएको छैन। हामी भेटघाट उहाँले गरेको पनि छैन। तर मैले वडाध्यक्षलाई पटक पटक भनेको छु, उहाँहरूको कुरा के हो एकचोटि छलफल गरौँ भनेर। तर विशेष गरेर अहिले जुन श्रमदान गरिरहेको छ यसमा हामीले सकारात्मक रूपमा लिएको छ। किन भन्दाखेरि कुनै पनि जनताले नागरिकले श्रमदान मार्फत पनि केही गर्न सक्छौँ भन्ने उदाहरण चाहिँ दिएको छ। तर पनि अहिले सामाजिक सञ्जालहरूमा विभिन्न कुराहरू आइरहेको छ। कोही एकदम नेट सफा हुनेले अत्यन्त नेट सफाका साथ पनि काम गरिरहेका छन्। के के साथीहरूले चाहिँ यसलाई प्रोपागान्डा रूपमा चाहिँ जुन चाहिँ सामाजिक सञ्जालमा गाली गलोच गरेको छ, यो चाहिँ हामीले अलिकति सिरियसली नै लिएका छौँ। मलाई जहाँसम्म लाग्छ सम्पूर्ण नगरवासी नीलबारी जोगाउनतिर छ, झन् पनि सबै नीलबारी जोगाउनतिर छ। यो जोगाउनलाई चाहिँ हामी कुनै हालतमा पनि हामी अरू बजेट रोकेर भए पनि हामी नीलबारी जोगाउने काम चाहिँ हामी गर्छौँ। मैले सम्पूर्ण आम मध्यपुरवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीलाई म के भन्न चाहन्छु भन्दाखेरि अहिले मध्यपुर थिमी नगरपालिका 3 वर्षमा धेरै ठुलो योजनाहरू काम भएका छन्, धेरै विकास निर्माण काम भएका छन्। त्यसमा सबैको जनसहभागिता लगानी पनि छ। त्यस कारणले गर्दाखेरि नीलबाराही बचाउ अभियानमा मैले सुरुदेखि नै भनिरहेको छु, हाम्रो प्रमुख एजेन्डा त्यही थियो। तर जुन चाहिँ हामीले सोचेभन्दा धेरै नै जुन चाहिँ बजेटहरू पनि त्यहाँ चाहिँ बजेटको एस्टिमेट आयो, नगरपालिकाले मात्र नसक्ने कारणले गर्दा हामीले नेपाल सरकार, प्रदेश सरकारलाई पनि हामीले आह्वान गर्यौँ। यसपटक पनि हामीले यो जुन अहिले लगभग लगभग 10 करोड काम हुँदैछ, अर्को वर्ष हामी त्यो टुङ्गाउने हिसाबमा हामी काम गर्नलाई हामी अगाडि बढाउने गरेको छु। तर सार्वजनिक खरिद ऐन ठेक्का लाउनु पर्ने कारणले गर्दाखेरि केही समय ढिला भएको हो। यसपटक चाहिँ हामी यो टुङ्गाउनेलाई चाहिँ सम्पूर्ण आम नागरिक दाजुभाइ तथा दिदीबहिनीले पनि मैले सहयोगको अपेक्षा गर्न चाहन्छु र निलबराही जोगिन्छ पनि, सबैले हामीले साथ सहयोगको पनि अपेक्षा गरेका छौँ।